यो केपी ओलीका विरुद्ध हामी सङ्घर्षमा छौँ, यो राष्ट्रपतिका विरुद्ध सङ्घर्षमा छौँ। हामी यो सङ्घर्ष जारी रहनेछ। हामी हिजो पनि मर्न तयारी भएका हौँ, रगतको खोलो बगाउन तयारी भएका हौँ, अहिले पनि हामी त्यो तयारी छौँ। र जहाँसम्म सर्वोच्च अदालतको के हुँदैछ भन्ने प्रश्न आइराखेको होला, जिज्ञासा आइराखेको होला, सर्वोच्च अदालत पनि अब कोही ब्याङ्कको मुला हुन सक्छ। तर आशा के गरौँ भने सर्वोच्च अदालतमा पनि एउटा दिमाग भएका मान्छे, खुबी भएका मान्छेहरू छन्। हिजो विश्वनाथ जस्ता मान्छेहरू थिए, अहिले पनि छन्। तर पनि मान्छेहरू अहिले गाउँको के सुन्छौँ भने हामी अहिले पनि उनी केपी ओलीबाट प्रभावित हुन खोजिरहेका छन् भनेर सुनाउँछन्। त्यसो भए आम जनसमुदाय आशंकित छ, आम कार्यकर्ताहरू आशंकित छ, सिङ्गो देश आशंकित छ। त्यसो भए हुनाले अहिलेको जुन संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ, त्यो व्याख्या गर्ने अधिकार सर्वोच्च अदालत दिएको हुनाले उसले आफ्नो विवेक प्रयोग गर्नेछ, विवेक प्रयोग गर्नेछ। यो आन्दोलन देख्नेछ, यो सङ्घर्ष देख्नेछ, सम्पूर्ण पार्टीहरूको आन्दोलन सडकमा आएको कुरा राम्रोसँग देख्नेछ, सम्पूर्ण नागरिक समाज सडकमा आएको कुरा राम्रोसँग देख्नेछ।
हामी सडकमा 77वटा जिल्लामा रहरले आएका छैनौँ। हाम्रो संविधानको रक्षाका लागि, हाम्रो सङ्घीय व्यवस्थाको रक्षाका लागि, हाम्रो लोकतन्त्रको रक्षाका लागि आज हामी यो सडकमा आउन बाध्य भएका छौँ। र यो सडकको तागतले केपी ओली र विद्या भण्डारीलाई सडकमा उतार्नेछ, सिंहासनबाट ओह्राल्नेछ। तपाईँ हामीले देखेका छौँ, जनताको तागतको अगाडि राजा ज्ञानेन्द्रको पनि केही चलेन र आज नक्कली राजा बन्ने कोसिस गरिरहेका केपी ओलीको पनि तागत चल्नेवाला छैन। त्यसैले आदरणीय जुम्लीवासी जनसमुदायहरू, हामी लोकतन्त्रको पक्षमा छौँ, हामी संविधानको पक्षमा छौँ, हामी सङ्घीय प्रणालीको पक्षमा छौँ, हामी धर्मनिरपेक्षताको पक्षमा छौँ, हामी समानुपातिक समावेशी प्रणालीको पक्षमा छौँ। आज केपी ओलीले सबै प्रक्रियालाई ध्वस्त गर्दैछन्। आज केपी ओलीले नेपालमा निरङ्कुश शासन लाद्दैछन्। जनताले बनाएको संविधानको हरण भएको छ, जनताको सङ्घीय व्यवस्थाको आज हरण भएको छ र हामी त्यसका विरुद्ध आन्दोलन गरिरहेका छौँ र हामी खबरदारी गर्न चाहन्छौँ। केपी ओली, तिमी विश्वका तानाशाहहरूको इतिहास एकपटक पढ। विश्वका सबै तानाशाहहरूले आत्महत्या गर्नु परेको छ र विश्वका सबै तानाशाहहरूलाई नेपाली जनताको सबै ठाउँका जनताको तागतले घोग्रा ठ्याक लाएर पदच्युत गरेका छन्।